तपाईको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण रहनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला। अलमा लेखेको बटन दाबेर तपाईँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। श्रद्धालु भक्तजन, जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पक्कै पनि आराम अनि सकुशल हुनुहुन्छ होला, पूर्ण आशावादी छु। भिडियो महत्त्वपूर्ण छ सदनबिन। यो भिडियोले तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति गराउनेछ। कुल दोष लागेको छ भने एक उपाय गर्नुहोस्, कार्यमा सफलता प्राप्त हुन्छ। कुल दोष लागेको छ भने पहेँलो कपडामा राति चुपचाप एक काम गर्नुहोस्, कुल दोष एक झर्कामा दूर हुन्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। श्रद्धालु भक्तजन, लागौँ तिथि र मितिबाट। चैत शुक्ल पक्ष हो, 18 गते रहेको छ पूर्णिमा, बुधबार रहेको छ भने 17 गतेको दिन रहेको छ मङ्गलबार, 2026 मार्चको 31 तारिक। मार्चको 31 तारिक जुन दिन रहेको छ चैत महिनाको 17 गते मङ्गलबार, जसलाई बारम्बार कुलको दोष छ हैन, कुलका चाहिँ कारणले धेरै काम बनेका छैनन्, हामीले जान अन्जानमा धेरै कुल दोष लाग्यो होला, कतिपय कार्यमा बिचमा अवरोध र बाधा भयो होला, कतिपय काम जानेर गऱ्यौँ होला, कतिपय काम नजानेर गऱ्यौँ होला। यदि हामीलाई कुल दोष छ, गुरुदेवले पनि कुल दोष भन्नुभएको छ, सारा कार्यमा विफल हुन्छ, काम रोकिन्छन्, नयाँ नयाँ काममा बिचमा अवरोध र बाधा हुन्छ, जग्गा, जमिन, घर, परिवार, व्यापारमा, पढाइमा पनि बाधा अवरोध हुन्छ भने सम्पूर्णका लागि सह हुनका लागि यो चैत महिना झनै अति राम्रो महिना हो। त्यहाँमाथि पनि कुलको नाममा जसले कपडामा चुपचाप सिरानी मुनि एक चिज राख्छ भने कुल दोष दूर हुन्छ। मङ्गलबारको दिन श्रद्धालु भक्तजन बिहान सूर्य भएसम्म नुन नखाने, एक साथ चोखो खानेकुरा खाने, शुद्ध पवित्र खानेकुरा खाने र बेलुका सन्ध्याकाल जब सूर्य अस्ताउँछन् कुलदेवताको नाममा हे कुलदेवता मेरो सारा कार्य सफलता प्राप्त होस्, मबाट जान अन्जान गल्ती विराम भुलचुक भए पनि मलाई माफी दिनुहोला है। र आज म एउटा काम गर्दैछु, मैले जान अन्जान मबाट कुलदोष भएमा अथवा मलाई कुलदोष लागेमा, मेरो परिवारमा कुलदोष भएमा पनि मेरो कार्य सफल होस् भन्नुहोस्। चाहे कुलदोष होस् चाहे कुलदोष नहोस्, चैत महिनामा यो काम गर्नाले कुल पनि खुसी हुन्छन्। श्रद्धालु भक्तजन बेलुका सन्ध्याकालको नित्य आरती गर्ने, शङ्ख घण्टा गुन्जाउने, आफ्ना पञ्चायन देवताको पूजापाठ गर्ने हैन। आधा मिटर पहेँलो कपडा ल्याउने, जुन आधा मिटर पहेँलो कपडामा 11 मुठी चामल दाहिने हातले हाल्ने, दाहिने हातमा जति अड्छ त्यति हाल्ने, 11 मुठी हाल्ने। 11 मुठी चामलमा हजुरले के गर्ने भने बेसारको टुक्रा छ भने एक टुक्रा बेसार हाल्ने, यदि बेसारको टुक्रा छैन भने हजुरले के गर्ने त भन्दाखेरि जुन 11 मुठी चामलमा एक चम्चा बेसार तपाईँले चाहिँ त्यसलाई के गर्ने त भन्दाखेरि चामलमै बेसार नहाल्ने, त्यसलाई के गर्ने एउटा प्लास्टिकमा प्याक गर्ने अनि बेसार हाल्ने। यदि बेसारको दाना छ भने, कुटेको होइन भने बेसारै हालिदिने, यदि कुटेको बेसार हो भने त्यसलाई एउटा प्लास्टिकमा प्याक गरेर एक चम्चा प्याक गरेर अनि के गर्ने त्यहाँ एउटा सिक्का पैसा या सुपारी राखिदिने, त्यसलाई के गर्ने पोको पार्ने हो। पोको पारिसकेपछि केमा पहेँलो कपडामा एउटा पोको हुन्छ, जुन पोकालाई के गर्ने भने श्रद्धालु भक्तजन हजुरले सक्नुहुन्छ भने सबभन्दा राम्रो आफ्नो घरको मूल ढोकामा बाँधिदिने। यदि मूल ढोकामा बाँध्न सकिएन भने हजुरले चाहिँ पूजा कोठामा पूर्व दिशा र उत्तर दिशामा राख्ने र सम्भव छ भने आफू सुत्ने सिरानीमै राख्दा पनि केही फरक परेन। तपाईँका जिउ शरीरमा भएका नेगेटिभ कुराहरू त्यसले सबै ल्याउँछ। एउटा अप्सन मूल ढोकामा बाँधिदिने र प्लास्टिकमा हालेर झुन्ड्याइदिने, दोस्रो अप्सन भनेको सिरानीमा राख्ने, अन्तिम अप्सन भनेको कुल कोठाको पूर्व दिशा र उत्तर दिशामा हजुरले के गर्ने राख्ने, धुप बालेर त्यो पोकालाई घुमाउने। ओम नमो भगवती वासुदेवाय, मेरा सारा कार्यमा सफलता उन्नति प्रगति होस्, मलाई कुल दोष नलागोस् र मेरा घरमा रोकिएका अधुरा सारा कार्य सफलता प्राप्त हुन्, देश र परदेश विदेशका यात्रा पनि सफल हुन्, गरेको काममा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, जे काम गरे पनि त्यो काममा चाहिँ सफलता प्राप्त होस्। कुलदेवता म हजुरको नाममा आज के गर्ने त व्रत बसेको छु भन्नु, जुन पोकालाई सुरक्षित राख्नु, खानेकुरा बेलुका शुद्ध पवित्र खानेकुरा खाने र बिहान उठ्ने, आफ्नो पञ्चायन देवताको पूजा शुद्ध पवित्र भएर गर्ने र जुन पोको छ त्यो पोकामा 5वटा या 7वटा धुप बालेर घुमाउने। हे कुलदेवता, मेरो घर परिवारमा सुख शान्ति समृद्धि, त्यति मात्रै होइन, मेरो वंशमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, सोचेर आँटेको चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। है कुलदेवता, म त हजुरको शरणमा परेको छु, म त हजुरप्रति यो मनलाई समर्पित गरेको छु, हर कार्यमा उन्नति प्रगतिको कामना गर्दछु भनेर त्यो पोकालाई के गर्ने, जय होस् टेलिभिजनको कार्यालयमा 18 गते भव्य रूपमा पूजा हुन्छ। सकिन्छ भने हाम्रो कार्यालयमा त्यो पोको लिएर आउनुहोला। यहाँ तान्त्रिक विधि, वैदिक विधिबाट बृहत पूजा, स्वस्ति, शान्ति, होम, हवन, कुलको दोष हटाइने, सारा कार्यमा सफलताका निमित्त, उन्नति प्रगतिको निमित्त काम गर्ने, हर कार्यमा कुलप्रति यो मनलाई समर्पित गरेर के गरिन्छ, काम गरिन्छ। सजनबिन यदि सकिएन भने हजुर जहाँ झापा, मोरङ, नेपालभर जानुहुन्छ, त्यो पोको जुन चामल छ बिहान उठेर आफ्नो नित्य पूजा सकेपछि कुनै नजिकको गौमातालाई लगाएर खाना दिनुहोला, अति राम्रो। यदि गौमाता भेटिएन भने कुनै मन्दिरमा चरा अथवा परेवालाई हालिदिनु होला। त्यो पनि असम्भव भयो यदि भने मन्दिरमा जानु, गुरु पुजारीलाई टिको लगाएर त्यो चामल पुजारीलाई दिनुहोला अनि पुजारीलाई टिको लगाएर केही दक्षिणा दिनुहोला। बास यदि काम चैत महिनाको 17 गते मङ्गलबार गर्नुभयो, 18 गते बिहान बुधबार पूर्णिमाको दिन कसैलाई दिनुभयो भने देश र परदेश विदेशका यात्राका बाटाहरू खुल्ला रहन्छन्। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। अझ भनौँ, हर काममा उन्नति प्रगति हुन्छ, सारा कार्यमा सफलता हुन्छ, देवी भगवती कालीको आशीर्वाद वर्षिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, देश विदेशका यात्राका बाटा खुल्ला रहनु, सन्तानमा लाभ, धनमा लाभ, उन्नति र प्रगति हुन्छ। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। कुल देवता सबभन्दा ठुलो देवता हुन्, कुल बिना कुनै पनि कार्य सिद्धि छैन, शास्त्रीय मान्यता पनि हो, हाम्रो परपूर्वकालदेखि चलेको रीति रिवाज पनि हो। हे कुलदेवता, हजुरप्रति यो मनलाई समर्पित गरेँ भन्नुहोला। जय होस् टेलिभिजन हेर्दै भयो, सुन्दै भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट क्यामेराम्यानमा ज्योति बोहरा, विशेष धन्यवाद। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। म हरि बोहरा बिदा हुन्छु, सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको,